यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितज्वल अपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबले शोभिता। सर्वज्ञाननिदानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहीँ अब मर्त्यमण्डलका कुरा भन्दछु। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको सहर छ। त्यहाँ असङ्ख्य सम्पत्ति पाई वेद पुराण र नाना शास्त्रहरूको अभ्यास गरी ब्राह्मणहरू आफ्ना ब्रह्मकर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण अति गरिब थिए। गरिब भए पनि ती ब्राह्मणलाई लोभमोह थिएन। आफ्नो कर्म छोड्दैनथे, झुटो बोल्दैनथे। तिनकी सती नाउँकी ब्राह्मणी थिइन्। स्त्री पुरुष बहुतै मिलेका थिए। तिनीहरूले घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, हाम्रा घरमा सम्पत्ति छैन, त्यसैले सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति कमाउन सिद्धि गणेशको सेवा गरौँ भने दुवै स्त्री पुरुषले 8-8 दिनमा मङ्गलबारका बिहान पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बिते। तब एक दिन सिद्धि गणेश प्रसन्न भई आफ्नो दर्शन दिए। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवादेखि म खुसी भएँ। जे इच्छा छ वरदान माग भनी गणेशले आज्ञा गरेको सुन्दा शिवभट्ट ब्राह्मणले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे गणनायक, अरू के वरदान मागौँ? पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा सम्पत्ति नभई दुःख पाइरहेछौँ। सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गणेशजीले, हे शिवभट्ट, आजका 8 दिनमा मङ्गलबारको बिहानी पख यहाँ आई त्यसै गरी मेरो पूजा गर्नु। त्यसै बेला मेरा अगाडि जे देखाउला त्यो आफ्ना घरमा लगी तसलामा राखी त्यसमाथि तसलाले छोपिदिनु। 4 दिन पुगेपछि त्यसमाथिबाट छोपेको तसला उघारिदिनु। सुन भइरहनेछ अनि सम्पत्ति पाई खुसी हौला। तिमीहरूलाई सम्पत्ति होस् वरदान दिए, घर जाऊ भन्नुभयो। गणेशले आज्ञा गरेको सुनि दुवै दम्पतिले आनन्द माने गणेशलाई प्रणाम गरी आफ्ना घर फिरे। सिद्धि विनायक पनि अन्तर्ध्यान हुनुभयो। 8 दिनपछि मङ्गलबारका बिहानी पख पूजाको सामग्री लिए ती दुवै दम्पति सिद्धि विनायकका स्थानमा गएर सिद्धि विनायकको अगाडि एउटा लड्डु देखे। सधैँका झैँ पूजा गरी त्यो लड्डु घरमा लगे, तसलामा राखे, तसलाले छोपिदिए। 4 दिन पुग्यो र उघारी हेर्दा सुनको लड्डु भइरहेको देखेर खुसी भए यत्नसँग राखे।
त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 दिन डोली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि आफ्नी स्त्रीसित भने, सती, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धि विनायकका कृपाले सम्पत्ति पाई धनी भयौँ। यस जन्ममा पनि दान नगरे अर्का जन्ममा दरिद्र हौला। यस उसले दान धर्म गर्दै जाउँ भने दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी श्रवणादि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्यो देखि एक दिन उनले आफ्ना स्त्रीसित भने, हे सती, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्तिले मात्र के गर्नु, को रक्षा गरिदेला? सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ भनेर सतीले हौस भनी अघिका झैँ 8-8 दिनमा मङ्गलबारको बिहानी पख दुवै दम्पतिले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश खुसी भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देख्दा म खुसी भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। त्यो सुनेर ती दुवै दम्पतिले अञ्जली बाँधी, हे सिद्धि गणेश, तपाईँले कृपा गर्नाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, त्यो सम्पत्ति कसले रक्षा गरिदेला? सन्तान हुने वर दिनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, आजका आठौँ दिनका मङ्गलबारमा त्यसै गरी आई पूजा गर्नु र त्यस बेलामा एक गाई तिम्रो मुख हेरिरहलिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउलिन् र त्यो गोबर भूमिमा पर्न नपाउँदै थापी घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। त्यस गोबरदेखि कन्या उत्पन्न भइरहलिन्, पुत्र भने तिमीले राखेको छैन। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट र सतीले हौस भनी मनमा हर्ष मानी साष्टाङ्ग प्रणाम गरी घर फर्के। अनि 8 दिन पुग्यो र मङ्गलबारका बिहानी पख पूजाको सामग्री लिई दुवै स्त्री पुरुष गणेशको स्थानमा गएर सिद्धि गणेशको पूजा गर्न लाग्दा गाई आई हेरिरहन्। त्योदेखि गणेशको पूजा गरी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन् र शिव भट्टले त्यो गोबर भुइँमा पर्न नपाउँदैमा चाँडै हातमा थापी सिद्धि गणेशलाई प्रदक्षिणा गरी दुवै स्त्री पुरुषले घर गई त्यो गोबर तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन पुग्यो र माथिबाट छोपेको तसला उघारी हेर्दा त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेका देखे। कस्ती कन्या भने मध्याह्नका सूर्यका तेज जस्तो भएकी, गरुडको जस्तो केश भएकी, मृगका जस्तो आँखा भएकी, पूर्णिमाका जस्तो मुख भएकी, बासुकी नाग जस्ता हात भएकी, सिंहको जस्तो कमर भएकी, हात्तीको सुँड जस्ता जङ्घा भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी। यस्ती परम सुन्दरी कन्यालाई देखि दुवै स्त्री पुरुषले खुसी भई तसलादेखि झिकी बहुत हिफाजतसित पाले। त्यस बालिकालाई दुध भएन र फेरि मङ्गलबारका बिहानी पख सिद्धि विनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई ए ब्राह्मण ब्राह्मणी जे इच्छा छ भन भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण भन्दछन्, हे गणेशजी, तपाईँको कृपाले सम्पत्ति पनि भयो, सन्तान पनि भयो। त्यस बालिकालाई खुवाउने दुध अब भने भएन, यही बिन्ती गर्न आइरहेछौँ। यति शिव भट्टको कुरा सुनि त्यस बालिकालाई दुध दिए भनी गणेश अन्तर्ध्यान हुनुभयो। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी हौस भनी घर फिरे। सती ब्राह्मणीले घर आई आफ्ना स्तन चोरी हेर्दा दुध आयो र त्यस बालिकालाई दुध पिँडाइन। जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुँदा तिनीहरूलाई आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरूलाई डाकी विधिसित न्वारन गराए।
ब्राह्मणहरूले हे शिवभट्ट, गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालिकाको नाउँ गोमा भयो भनी नाम राखे। यो भाग्यवती हुनेछ, सबै लोकले मान्नेछन् भने यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणादि भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। पछि ती कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढ्दै गई 5 वर्षकी भइन्। सधैँ दुवै स्त्री पुरुषले हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, त पूजा गर्ने अक्षता केलाई राखेछ भनी हराई गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण दिव्यादि दान गरी गराउँथे। यसरी दान गर्दा अमरावती काप्न लाग्यो। इन्द्रले डराई 33 कोटी देवताहरू समेत भई कैलाश पर्वतमा गई श्रीमहादेवसित बिन्ती गरे, जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँको एक सहर छ, त्यहाँ शिवभट्ट नाउँका ब्राह्मण छन्, तिनकी सती नामकी ब्राह्मणी छिन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गर्दा उनीले खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँछन्। तिनले दान धर्म गर्दा अमरावती थर्क्यो। ये करुणा निदान, अर्को कुरा के भने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सबै लक्षणले युक्त भएकी अत्यन्त राम्री पुत्री पनि वरदान दिए। हे प्रभु, रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीबाट मैले निक्लनु पर्नेछ। यति इन्द्रका वचन सुने श्रीमहादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। त्यो सुनि हौस भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्र अमरावती गए। अनि पछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटा मुकुटधारी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाउँदै शरीरमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो। गोमा ब्राह्मणी आफ्ना बाबाको नित्यको पूजालाई अचेता केलाइरहेका थिइन्। धेरै बेरपछि मेरा बाबा महातारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अचेता केलाउँदैछु, एकैछिन पर्खनुहुन्छ कि भिक्षा दिने कोही छैन भनी पर्खाइराखिन। अचेता केलाइसकी भिक्षा लिई भिक्षुक रूप श्रीमहादेवका पासमा आए। भिक्षुक, मेरा बाबा महातारी घरमा हुनुहुन्न, म अचेता केलाउँदै थिएँ, बेर हुन गयो, दुःख नमान्नु होला, भिक्षा लिनुहोस् भनिन। त्यो सुनेर भिक्षुक रूप श्रीमहादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न दिने भए तेरा बाबाको पूजा गर्न केलाई राखेको अक्षता दे। त्यो सुनेर गोमाले लिने भए यही भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिन्न भनिन। त्यो सुनि श्रीमहादेवले, हे पापिष्टे ब्राह्मण कुमारी, तैँले अहङ्कारले मलाई भिक्षा दिनस, यसैले तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षका बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा मातारीले दुःखले सिद्धि गणेशको सेवा गरी कमाई राखेको सम्पत्ति नाश होस्। फेरि तँलाई पनि अनेक तरहका दुःख परुन्। फेरि तेरा बाबा महातारी पनि चाँडै नै मरिजाउन। यति चार कुरा तँलाई श्राप दिएँ भने त्यो भिक्षा नलिई बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमाया उत्पत्तिर्नाम एकोनविंशो अध्याय। उपनयन्तो मङ्गलं वा सकल जगन मङ्गलालये श्रीमान दिनकर किरण निबोधित नवनलिन दलेन वेदक्षण कृष्णकाले वसतु पर्जन्ये पृथिवी सस्यशालिनी।
द्विजयन्तो क्षेमरहितो भ्रमण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्दे दुतुषारहारधवला या शुभ्रवसाविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतो शङ्कर प्रभृति वृदेवै सदा पण्डिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसिर्वा बुद्धेत्मना वा प्रकृति स्वावत् करोमि यदेत सकलं परस्मै नारायणेति समर्पये तत्।